के हो भने हामी वर्ल्ड कप क्वालिफाइङ अन्तर्गत तपाईँ हामी सबैलाई थाहा भएको होम एन्ड अवे टुर्नामेन्ट थियो। हामीले अवे टुर्नामेन्ट खेल्यौँ, होमको टुर्नामेन्ट खेल्न सकेनौँ। यसका कोभिड-19 को कारणले गर्दाखेरि नेपालमा सम्भव भएन र हामी न्युट्रल भेन्यूमा खेल्न गइरहेका छौँ। यस सन्दर्भमा अब एन्पाको साथीहरूले पनि सर गएपछि अलिकति मोटिभेट हुन्छ, अलिकति खेलाडीमा इन्सपायर हुन्छ भन्ने हिसाबले पनि थोरै मोटिभेट गरौँ, इन्सपायर गरौँ र हाम्रो निम्ति दुईवटा चान्सेस पनि छ। यसमा हामीले अलिकति राम्रो गर्न सक्यौँ भने वर्ल्ड कप क्वालिफाइङमा पनि चान्स हुने अझै बाँकी छ। दोस्रो कुरो हामी यसले एसियन कप पनि निर्धारण गर्छ। एसियन कपमा पनि हामी चाहिँ सेलेक्ट हुने चाहिँ प्रबल भएको हुनाले त्यो नेपाली टिमलाई हौसला वृद्धि गर्न निम्ति म जान लागेको हुँ। दोस्रो कुरो स्वाभाविक रूपले त्यहाँ गइसकेपछि इराकको र कुवेतका अथोरिटीहरूसँग खेलकुद सम्बन्धी गतिविधिहरूमा मेरो चाहिँ छलफल विचार विमर्श हुनेछ।
भनेपछि केही ग्रान्डहरू केहीमा छ?
होइन, अब हामीले कङ्क्रिट प्रोग्राम राखेका छैनौँ। गुडविल भिजिटमा कङ्क्रिट प्रोग्राम राख्ने कुरो पनि आउँदैन, तर हामी खेल क्षेत्रको विकास र विस्तार समृद्धिको निम्ति हामीले पहल गर्छौँ र उहाँहरूको तर्फबाट हामीलाई के सहयोग गर्न सक्नुहुन्छ, हाम्रो तर्फबाट हामीले के सहयोग गर्न सक्छौँ अथवा दुवै मिलेर के गर्न सक्छौँ, त्यसको बारेमा ओपन डिस्कसन हुनेछ।
अध्यक्षज्यू एकछिन है।
Thank you.